नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी पाठेघरको मुखको क्यान्सर विरुद्ध सरकारले सञ्चालन गर्न लागेको खोप अभियान र यस सम्बन्धी सचेतनाबारे स्वास्थ्य मन्त्रालयको परिवार कल्याण महाशाखा अन्तर्गत बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतम हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सरकारले पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप अभियान सुरु गर्ने तयारी गर्दैछ। खासमा यो अभियानको आवश्यकता के हो?
नेपालमा विगत केही समयदेखि हेर्दाखेरि नेपालका 30 वर्षभन्दा माथिका महिलाहरूमा पाठेघरको मुखको क्यान्सर लागेर मृत्यु हुने सङ्ख्या अत्याधिक छ। औसतमा दिनमा 4 जनाको मृत्यु भइराखेको छ यही पाठेघरको मुखको क्यान्सरको त्यो रोग लागेर। र यो रोग लाग्नको कारण चाहिँ कारकको रूपमा एउटा भाइरस मानिएको छ जसको नाम HPV, human papilloma virus हो। यो ह्युमन प्यापिलोमा भाइरस चाहिँ 80% भन्दा बढी कारक मानिएको कारणले गर्दाखेरि यसको त भ्याक्सिन हुन्छ भनेर यो भ्याक्सिन हामीले सञ्चालन गर्न लागेका हौँ। र नेपालमा मात्र नभएर यो विश्वभरि नै यसको भयावह अवस्था भएको कारणले गर्दाखेरि संसारबाट यसलाई निवारण गर्नुपर्छ भनेर अहिले संसारभरि नै यो खोप अभियान सञ्चालन गर्न लागि छ। विभिन्न देशहरूमा कति ठाउँमा नियमित रूपमा धेरै समयदेखि दिइराखिएको थियो र नेपालले पनि यसैलाई अनुसरण गरेर एउटा 90-90-90 भन्ने सिद्धान्त छ, जसमा चाहिँ निवारण गर्नको लागि कम्तीमा 90% 15 वर्षभन्दा मुनिको बालबालिकाले खोप लगाएको हुनुपर्ने भन्ने एउटा कारण रहेको छ। त्यो कारणलाई फलो गर्दै हामी अनुसरण गर्दै अहिले हामी खोप दिन लागेका हौँ।
यो खोप अभियान कहिलेबाट सुरु गर्ने तपाईँहरूको योजना हो र कहिलेसम्म चल्ने हो?
यो खोप अभियान हामी माघ 22 गते, आउँदो माघ 22 गते, जसमा चाहिँ फेब्रुअरी 4 पर्दो रहेछ। यो फेब्रुअरी 4 भनेको चाहिँ अन्तर्राष्ट्रिय क्यान्सर दिवस हो। त्यो दिनको अवसर पारेर हामी सुरु गर्दैछौँ र 15 दिनभित्र एउटा जिल्लामा सञ्चालन हुन्छ। त्यो भनेको फागुनको 6 गतेभित्र हामी सञ्चालन गरिसक्छौँ।
एचपीभी को खोप कतिको सुरक्षित मान्न सकिने अवस्था हो? किनभने हामी कहाँ कतिपय सन्दर्भलाई हेर्ने हो भने कतिपय रोग विरुद्धको खोप चाहिँ सुरक्षित छ कि छैन भनेर खोप नै लगाउन डराउने वा हिचकिचाउने अवस्था देखिन्छ। अहिले तपाईँहरूले अभियानको रूपमा लगाउनु भएको खोपमा चाहिँ कति सुरक्षित छ भनेर बुझ्ने हो?
नेपालमा प्रयोग गरिने अथवा राष्ट्रिय खोप कार्यक्रममा प्रयोग गरिने खोपहरू अति नै सुरक्षित मानिन्छन्। कसरी भने यो हामी WHOबाट, विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त भएका खोपहरूलाई मात्र प्रयोग गरिरहेका छौँ र नेपालको औषधि व्यवस्था विभागले स्वीकृति दिइसकेपछि मात्रै हामी प्रयोग गर्छौँ। यसमा त्यो कारणले गर्दाखेरि पनि नेपालमा प्रयोग गरिने सबै खोपहरू सुरक्षित छन् र यी खोपहरू प्रयोग गर्दाखेरि हामी धेरै ठाउँमा निर्धक्कसँग प्रयोग गरेको पनि पाउँछौँ र जुन अन्तर्राष्ट्रिय समुदायमा प्रयोग गरिन्छ त्यही खोप नेपालमा पनि प्रयोग गरिने हो। जुन खोप युरोपमा प्रयोग गरिन्छ त्यही खोप नेपालमा प्रयोग गर्ने हो। जुन खोप अमेरिकामा प्रयोग गरिन्छ त्यो खोप नेपालमा प्रयोग गर्ने हो। यो सुरक्षित मानिन्छ यो खोपलाई चाहिँ।
यो खोप कसैको सहयोगमा प्राप्त भएको हो कि नेपाल सरकारले आफैले खरिद गरेर चाहिँ उपलब्ध गराउन लागेको हो? खासमा
यसमा सहलगानी छ नेपाल सरकार र गावी भन्ने संस्था, जुन हामीलाई विगत 20 वर्षभन्दा बढी समयदेखि साथ दिइआएको संस्था हो, जसले चाहिँ नेपालको खोपमा विशेष गरी सहयोग गर्दै आइरहेको छ। यसपालि पनि एचपीभी खोपको लागि गावी भन्ने संस्था र नेपाल सरकारको सहलगानीमा यो खोप ल्याइएको हो र गावी यदि थिएन भने नेपाल सरकारलाई केही समय गाह्रो पनि हुन्थ्यो होला यो खोप ल्याउनको लागि। यसपालि गावीबाट हामीले सहयोग प्राप्त गरेका छौँ।
लक्ष्य चाहिँ कति किशोरीहरूसम्म चाहिँ यो खोप दिन सकिन्छ भन्ने हो सरकारको?
यसमा हामीले उमेरको समूह हेर्दाखेरि चाहिँ 10 वर्षदेखि 14 वर्षका किशोरीलाई हामीले लक्षित गरेर खोप दिइरहेका छौँ र यही समूह विद्यालयमा हेर्दाखेरि कुन हुँदो रहेछ भनेर हामीले हेऱ्यौँ। यसमा चाहिँ कक्षा 6 देखि कक्षा 10 सम्मका किशोरीहरूलाई चाहिँ उमेरसम्म मिल्दो रहेछ। र हामीले लक्ष्य पनि कक्षा 6 देखि 10 वर्षका किशोरी, कक्षा 6 देखि कक्षा 10 किशोरीलाई हामी खोप दिने लक्ष्य राखेका छौँ र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षका किशोरीलाई हामीले लक्ष्य लिइराखेका छौँ। र नेपालभरिको त्यो जनसङ्ख्या हेरियो भने करिब 16,88,000 जनसङ्ख्याको त्यो किशोरीहरूको सङ्ख्या रहेछ।
भनेको यो खोप अभियान विद्यालयमा पनि सञ्चालन हुन्छ, विद्यालय बाहिर पनि सञ्चालन हुन्छ?
यो विद्यालयमा सुरुमा विद्यालयमा सञ्चालन हुन्छ र विद्यालय बाहिर रहेकालाई लक्षित गरेर नियमित खोप सेसन चल्ने स्थानहरूबाट र अन्तिममा स्वास्थ्य संस्थाहरूबाट हामीले सञ्चालन गर्छौँ।
र अब मैले अघि पनि अलिकति कुरा गरेँ, यसको असर के हुन्छ हुँदैन अथवा जुन खालको सुरक्षित हुन्छ हुँदैन भनेर जुन खालको चासोहरू देखिने गरेको छ, यो खोप लगाएपछि कुनै असर गर्छ वा गर्दैन भनेर किशोरीहरूले कसरी बुझ्न सक्छन्?
यो खोप लगाइसकेपछि हामी धेरैले अहिले कोभिड-19 को पछिल्लो क्रममा कोभिड-19 को खोप लगाएर त्यसको अनुभव लिइसकेका छौँ। खोप लगाइसकेपछि कुनै ठाउँमा हामीले घोच्यौँ अथवा केही कुराले घोच्यो भने पनि त्यो ठाउँमा सुन्निने, रातो हुने, अलिअलि रगत आए जस्तो हुने हुन्छ। त्यसरी नै यो खोप पनि सुरक्षित खोप हो र जे हुन्छ त्यो अघि त्यो कुनै एउटा निडलले घोचे जस्तो ठ्याक्कै त्यस्तै नै हुन्छ, जसमा अलिकति सुन्निने होला, अलिकति दुख्ने होला, अलिकति कसैको रगत आउने होला, त्यो बाहेक यसमा केही पनि आत्तिनु पर्ने अवस्था केही पनि हुँदैन। त्यही भएर यो खोपलाई लगाइसकेपछि केही समय त्यहीँ निगरानीमा बस्ने भनेर पनि भनेका छौँ हामीले। आधा घन्टा खोप केन्द्रमै बस्ने र त्यसपछि जान सजिलै सकिन्छ। नर्मल अध्ययन गर्ने, जुन नियमित कामहरू हामीले गरिरहेका छौँ त्यो नियमित कामलाई सहज रूपमा गर्न सकिन्छ खोप लगाइसकेपछि।
एचपीभी खोप लगाएका किशोरीले चाहिँ दोहोऱ्याएर लाउनु पर्छ कि पर्दैन, अर्थात् यो खोप एकपटक मात्र लगाउँदा पनि पाठेघरको मुखको क्यान्सरबाट जोगिन सकिने हो कि होइन?
एकदम राम्रो। यो अहिलेको हाम्रो खोप अभियान भनेको एउटा मात्र खोप लगाएर पुग्ने हामीले खोप दिइरहेका छौँ र एउटा मात्र खोप लगायो भने पुग्छ। यसभन्दा अगाडि कसैले खोप लगाउनु भएको छ, यही खोप लगाउनु भएको हो भने एक मात्रा लगाएर पुग्छ, त्यसलाई दोहोऱ्याइराख्नु पर्दैन।
र अब अर्को विषय चाहिँ यो खोपसँगै जोडिएको र अब सचेतनाको हिसाबमा पनि मैले तपाईँबाट बुझ्न चाहेँ कि यो पाठेघरको मुखको क्यान्सर नै कसरी हुन्छ, यो कस्तो प्रकारको रोग हो भनेर धेरै राम्ररी बुझेको जस्तो चाहिँ देखिँदैन होइन? तपाईँहरूले भन्नुपर्दा चाहिँ पाठेघरको मुखको क्यान्सर कसरी हुन्छ भनेर बुझ्न सकिन्छ?
पाठेघरको मुखलाई चाहिँ हामी इङ्ग्लिसमा सर्भिक्स भन्छौँ। यो सर्भिक्समा चाहिँ विशेष गरी हाम्रो इन्फेक्सनहरू हुँदा, यौन सम्पर्क हुँदा अथवा योनिबाट आएका विभिन्न कुराहरूबाट सङ्क्रमित भएमा यो सर्ने हुन्छ। र यो यौन जीवनमा प्रवेश गरिसकेपछि कुनै न कुनै पटक यसमा के भनिन्छ भने अध्ययनले देखाएको धेरै जसो व्यक्तिहरूलाई, अधिकांश व्यक्तिहरूलाई जीवनमा कुनै न कुनै पटक यो इन्फेक्सन हुन्छ भनेर भनिन्छ। अब यो इन्फेक्सन धेरै समय भइराख्यो भने र यो इन्फेक्सनको कुनै पनि हामीले केयर गरेनौँ, उपचार गरेनौँ अथवा स्क्रिनिङ गरेनौँ भने यो क्यान्सरमा परिणत हुन्छ। क्यान्सरमा परिणत हुन्छ र यो क्यान्सर लागिसकेपछि मृत्यु भएको धेरैको देखिएको पनि छ होइन। जसमा 4 जनालाई लाग्यो भने 3 जनाको मृत्यु भएको हामीले देखेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई यो एकदम महत्त्वपूर्णका साथ हामीले लिएका छौँ। र क्यान्सर भइसकेपछि त्यहाँबाट गनाउने पानीहरू बग्ने, कहिलेकाहीँ यौन सम्पर्कपछि रगतहरू बग्ने, सामान्य दुखाइहरू हुने, त्यो खालका कुराहरू चाहिँ भइरहेका हुन्छन्। र त्यहाँबाट हामीले के सिक्न सक्छौँ भने यो चाहिँ समयमै यदि यसको रोकथाम गर्न सकियो, समयमै स्क्रिनिङ गरियो, परीक्षणहरू गरियो, समयमै खोप लगाइयो भने यो भोलि हुन सक्ने क्यान्सरलाई बचाउन सकिन्छ भनेर चाहिँ हामी अहिले यसरी लागिरहेका छौँ।
एचपीभीको सङ्क्रमण कहिले कति अवधिसम्म भयो भने चाहिँ पाठेघरको मुखको क्यान्सर हुन्छ भन्ने त्यस्तो कुनै जाँच हुन सक्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन?
हजुर, पक्कै। यो अध्ययनले एउटा के देखाएको छ भने हामीलाई 20 वर्षसम्म लगातार, 15 देखि 20 वर्षसम्म लगातार इन्फेक्सन भयो, यसमा ट्रिटमेन्ट भएन होइन, अनि त्यो भयो भने त्यसका लेयरहरू हुन्छन्, ती लेयरहरूमा त्यो हाम्रा त्यो मांसपेशीका लेयरहरूमा त्यो चेन्जेसहरू आउन थाल्छ, परिवर्तन हुन थाल्छ। त्यो पाठेघरको मुख चाहिँ परिवर्तन हुँदै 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 त्यो क्यान्सरको नजिक पुग्न जान्छ र त्यसमा पनि हामीले केही हेरविचार गरेनौँ भने त्यो क्यान्सरमा परिणत भइहाल्छ। त्यस्तो खालको अवस्था हुन्छ र कम्तीमा यसमा 15 देखि 20 वर्षको इन्फेक्सन भयो भने त्यो हुन्छ। र जबदेखि हामी यौनमा सक्रिय भएर लागेको उमेरहरू हुन्छ, त्यो भएको केही समयपछि हामी त्यसलाई परीक्षण पनि गर्न भनेर त्यही भएर सिफारिस पनि गरेका छौँ। त्यो भनेको 30 वर्ष माथिका महिलाहरूले प्रत्येक 5-5 वर्षमा पाठेघरको मुखको पानीलाई परीक्षण गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र यो परीक्षण गर्दाखेरि थाहा हुन्छ कि यो क्यान्सर छ या छैन, अथवा क्यान्सर हुन लागेको अवस्था छ छैन भन्ने कुराहरू चाहिँ त्यहाँबाट पनि थाहा हुन्छ।
र यसको सङ्क्रमण वा पाठेघरको मुखको क्यान्सरबाट हुने सम्भावना अथवा त्यो खालको जोखिम अन्त्यका लागि सुरक्षित उपाय चाहिँ के के हुन सक्छन् त?
सुरक्षित उपायहरू अघि मैले भने, हामीले 90-90-90 को सिद्धान्त लिएका छौँ, जसमा 90 भनेको पहिलो 90 भनेको 15 वर्षभन्दा मुनिका लक्षित समूहका किशोरीलाई हामीले खोप दिने हो र अर्को 90 भनेको चाहिँ 30 वर्षभन्दा माथिका महिलाहरूको नियमित रूपमा 5-5 वर्षमा परीक्षण गराउने हो। र कसैलाई अलिक सेन्सिटिभहरू वर्गहरू पनि रहनु भएको छ, जसमा चाहिँ HIV लगायतका वर्गहरू रहनु भएको छ। कम्तीमा 5 वर्ष अगाडि 25 वर्षदेखि हरेक 3-3 वर्षमा यसको नियमित परीक्षण गराउने भन्ने छ। र अर्को 90 भनेको जसमा परीक्षण गरेर यदि उहाँहरूलाई इन्फेक्सन छ भन्ने कुरा देखिएको छ, उहाँहरूको लागि चाहिँ 90%लाई, कम्तीमा 90%लाई सफल उपचार गर्ने भन्ने छ। यी परीक्षण गर्ने कुराहरू नियमित रूपमा हामीले गरिराखेका छौँ। यो निःशुल्क पनि छ। अब खोप पनि हामीले निःशुल्क बनाउँदैछौँ र उपचारको केही समय केही हदसम्म हामीले निःशुल्क पनि गरेका छौँ। र यो हामीले स्क्रिनिङ गर्ने र उपचारको लागि धेरै अगाडिदेखि पहल गर्दै आएको, यो पटक हामी पहिलो पटक चाहिँ खोपको लागि पहल गर्दैछौँ। नेपाल सरकारले योभन्दा अगाडि खोप ल्याएको थिएन, यसपालि पहिलो पटक खोप ल्याएर हामी सञ्चालन पनि गरिरहेका छौँ।
पाठेघरको मुखको क्यान्सरको सन्दर्भमा यसको पहिचान चाहिँ सुरुमै गर्न सकियो भने यसको निदान हुन सक्छ भन्ने आम बुझाइ पनि रहेको छ, तर यो यसको कसरी पहिचान गर्ने भन्ने बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
पहिचान अघि मैले भने त्यसमा स्क्रिनिङ भनिन्छ होइन, त्यसमा पाठेघरको मुखको पानीको जाँच गर्ने हो, अनि त्यसमा भिआइए स्क्रिनिङ भनिन्छ, एचपिभी डिएनए, विभिन्न विधिहरू रहेको छ।
हजुर हजुर।
त्यो दुइटै विधिबाट हामीले निःशुल्क रूपमा सजिलैसँग नजिकैको अस्पतालहरूबाट हामीले जाँच गर्न सक्छौँ। त्यो चाहिँ सबै नेपालका अधिकांश ठाउँहरूमा, लगभग सबै जिल्लाहरूमा त्यो एभाइलेबल छ, त्यो उपलब्ध छ। एकपटक जिल्लामा यदि हुनुहुन्छ भने जिल्ला स्वास्थ्य कार्यालय अथवा नजिकैको अस्पताल अथवा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरेर थप परामर्श लिन सक्नुहुन्छ। र यो स्क्रिनिङ गर्यो भने समयमै पहिचान हुन्छ र समयमै पहिचान गरेपछि समयमै निदान भइसकेपछि समयमै उपचारको लागि हामी प्रेषण गर्न सक्छौँ र उपचार भयो भने त्यो पक्कै पनि सफल उपचार धेरैको भएको छ। यसमा भइहाल्यो भनेर आत्तिनु पनि पर्दैन, सफल उपचार धेरैको भएको छ र धेरै त्यहाँबाट फर्केर आउनु पनि भएको छ। र सबैभन्दा यो क्यान्सर मध्ये सबैभन्दा धेरै पाठेघरको मुखको क्यान्सरमा नेपालको सन्दर्भमा हेऱ्यो भने सबैभन्दा बढी मृत्यु हुने भनेको पाठेघरको मुखको क्यान्सर हो। महिलाहरूमा सबैभन्दा बढी कसैले क्यान्सर लागेर मृत्यु भएको छ भने त्यो पाठेघरको मुखको क्यान्सर हो। र त्यही भन्दै गर्दाखेरि बचाउन सक्ने सजिलो पनि फेरि समयमै निदान भयो भने पाठेघरको मुखको क्यान्सर नै हो। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले परीक्षण गर्नुपर्छ भनेर भनी पनि राखेका छौँ। र त्यो सँगसँगै अहिले नै हाम्रा किशोरीहरूलाई त्यो अवस्थामा पुग्न नदिनको लागि आजबाट नै तयारी गर्नको लागि हामीले खोप सञ्चालन गर्नुपर्छ भनेर खोप अहिले ल्याएका छौँ र यो खोप ल्याउनको लागि पनि हामीले अहिले यो अभियानको विशेष महत्त्व रहेको छ।
र यो खोप अभियान सुरु गर्ने तयारी भइरहँदा जुन खालको सचेतनाका लागि चाहिँ सरकारको तर्फबाट र सरकारका निकायहरूले पहल गरिरहेको अवस्था छ, यो खोपको बारेमा सचेत हुनुपर्ने चाहिँ को को हो त?
यो खोपको बारेमा सचेत हुनुपर्ने आम नागरिक हो। त्यसमा चाहिँ विशेष गरी किशोरी आफै पनि हो। कति पाठ्यक्रममा अहिले पाठेघरको मुख भनेको के हो, पाठेघर भनेको के हो, युट्रस होइन हामीले भनेर पढाइराखेका छौँ, रिप्रोडक्टिभ अर्ग्यान भनेको के हो र त्यसमा कुन ठाउँमा इन्फेक्सन हुने हो भनेर सामान्य जानकारी लिएर सचेत हुनु किशोरीले पनि आवश्यक छ भने आफ्ना छोराछोरी, आफ्ना छोरीहरूलाई यो भोलि लाग्न सक्छ, जोखिम हुन सक्छ भनेर अभिभावकहरू पनि, आमा यदि आमा हुनुहुन्छ भने चाहिँ आमाले परीक्षण गर्नु पर्यो, छोरीलाई खोपबाट सुरु गर्नु पर्यो। र सँगसँगै यसमा विद्यालय केन्द्रित खोप अभियान हुने भएको कारणले गर्दाखेरि विद्यालयमा रहेका सम्पूर्ण शिक्षक शिक्षिकाहरूले यसलाई बढी ध्यान दिइराख्नु भएको पनि छ। यो खोप अभियानको तयारीमा उहाँहरू सबैलाई यो जानकारी पनि छ र उहाँहरूले आफ्ना विद्यालयबाट हामीलाई हाम्रा विद्यालयमा यतिजना किशोरीहरू छन्, 6 कक्षामा यति छन्, 10 कक्षामा यति छन् भनेर उहाँहरूले दिइराख्नु भएको छ हामीलाई विवरणहरू, र त्यसैलाई हामीले कम्पाइल गरेर खोप दिने तयारी पनि गरिरहेका छौँ। यो समग्रमा भन्नुपर्दाखेरि यो सबैको चासोको विषय छ, सबैको घरमा क्यान्सर हुन सक्छ र आम नागरिकले यसलाई चासो लिइदिन र खोप कार्यक्रममा यदि कोही लक्षित वर्ग हुनुहुन्न भने स्क्रिनिङ गर्न, परीक्षण गर्न सबैले चासो लिइदिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ।
हजुर डाक्टर साहब, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी पाठेघरको मुखको क्यान्सर विरुद्ध सरकारले सञ्चालन गर्न लागेको खोप अभियान र यस सम्बन्धी सचेतनाबारे स्वास्थ्य मन्त्रालयको परिवार कल्याण महाशाखा अन्तर्गत बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले तपाईँलाई केही श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। बुटोलबाट सुमित्रा न्यौपानेले सोध्नु भएको छ, एचपिभी र एचआइभीमा फरक छ कि छैन, यो एउटै जस्तो सुनिन्छ नि के हो भनेर सोध्नु भएको छ।
पक्कै पनि एकदम यो दुईटा फरक कुरा हो। जुन दुइटै भाइरस हुन्, हेर्दाखेरि सुन्दाखेरि उस्तै सुनिए पनि एउटा एचआइभी भनेको एड्ससँग सम्बन्धित भयो र ह्युमन प्यापिलोमा भाइरस एचपिभी भनेको यो क्यान्सरसँग सम्बन्धित अथवा मुसाहरूसँग सम्बन्धित खालको भाइरस हुन्, जुन चाहिँ सर्ने तरिकामा अलिकति मिल्दोजुल्दो भए तापनि यी फरक कुराहरू हुन्। र एउटाको चाहिँ हामी एचआइभीको चाहिँ अहिले हामी कुनै पनि खोप उपलब्ध भएको अथवा त्यसको ठ्याक्कै उपचारहरू भएको हामी सुन्दैनौँ भने एचपिभीको लागि चाहिँ हामीले स्क्रिनिङ र त्यसको लागि भ्याक्सिन उपलब्ध भएको कुराहरू चाहिँ सुनिरहेका छौँ।
जनकपुर धामबाट अनिता यादवले सोध्नु भएको, एचआइभी सङ्क्रमित भएको किशोरी अथवा महिलाले चाहिँ यो खोप तपाईँहरूले दिन लागेको एचपिभीको खोप लिन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ।
केबाट अलिकति मलाई प्रश्न दोहोऱ्याइदिनु त।
जस्तो एचआइभी सङ्क्रमित भएको व्यक्तिले चाहिँ एचपिभीको खोप लिन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको।
यो मिल्छ, मिल्छ। यो चाहिँ सबै वर्गहरूबाट हामीले पाइ पनि राखेका छौँ फिडब्याकहरू र अध्ययनहरूले पनि यसमा एचआइभी लागेको व्यक्तिले खोप लगाउन मिल्छ भनेर भनिएको छ। यसमा नलाउन मिल्ने खालको कन्डिसन्सहरू भनेको कसैलाई यस्तै खालको खोप लगाउँदाखेरि पहिला ठुलो एलर्जी भएको अथवा अहिले बिरामी भइराखेको अवस्था भनेको ज्वरो आउने एकदम ठुलो खालको बिमार भएर हस्पिटलमा बसिराखेको अवस्था, त्यो अवस्थामा चाहिँ यसमा नदिने हो, नत्र यसमा दिन मिल्छ। र यो खोप चाहिँ जुन अरू रोग लागेको अवस्था भए पनि यसमा सुरक्षित नै मानिन्छ।
मोरङ केराबारीबाट रेवत आचार्यले सोध्नु भएको छ, यो एचपिभीको खोप चाहिँ किशोरीलाई नै किन दिनुपर्ने हो, वयस्क भइसकेपछि पनि यसबाट चाहिँ पाठेघरको मुखको क्यान्सरबाट जोगिन सक्ने अवस्था हुँदैन र भनेर सोध्नु भएको छ।
यसमा पहिलो कुरा चाहिँ कस्तो भने रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्ने उमेर भनेर यो एचपिभीको लागि मानिएको सही उमेर भनेको चाहिँ 15 वर्षभन्दा मुनिको बालबालिकालाई खोप लगायो भने भन्ने हो। यसमा वयस्कमा लगाउँदाखेरि यसको इफिकेसी कम भएकोले यसमा अहिले हामीले सिफारिस गरेका छैनौँ र विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई प्राथमिकता दिनको लागि 10 वर्ष उनीहरूको उसमा चाहिँ 9 वर्षदेखि 14 वर्ष भनिएको छ। नेपाल सरकारले यसमा 10 वर्षदेखि 14 वर्ष भनेको छ। 9 वर्षकोले नि भोलि पाइहाल्छ 10 वर्ष राखियो भनेर। त्यसरी हामी 10 देखि 14 भनेका छौँ र अन्य उमेर समूहलाई लगाउँदाखेरि त्यति यो खोपको प्रभावकारी जति यता बढी हुन्छ यता बढी भनेको त्यो उमेर समूहमा बढी हुन्छ, अरू उमेर समूहमा त्यो घट्दै जान्छ। त्यो कारणले गर्दा हाम्रो पहिलो फोकस भनेकै जुनमा बढी प्रभावकारी छ, जुन उमेर समूहमा बढी प्रभावकारी छ, त्यही उमेर समूहबाट सुरु गर्ने चाहिँ हाम्रो उद्देश्य थियो र त्यही अनुरूपले चाहिँ अहिले खोप त्यही उमेर समूह भनेको 10 देखि 14 वर्षका अथवा कक्षा 6 देखि 10 मा अध्ययनरत किशोरीलाई हामी दिँदैछौँ।
स्वयम्भू काठमाडौँबाट रूपेश लामाले सोध्नु भएको छ, विदेशबाट ल्याइएका कतिपय खोप प्रयोग नभएर खेर जाने गरेको छ भनेर बेला बखतमा सुन्ने गरिन्छ। यो एचपिभीको खोप पनि त्यस्तै हुन्छ कि हुँदैन? त्यसका लागि तपाईँहरूले कस्तो खालको चाहिँ योजना बनाउनु भएको छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
यो खेर जाने भन्ने कुराहरू चाहिँ फरक फरक हुने रहेछ। हामी अहिले नेपालमा विभिन्न थरीका खोपहरू प्रयोग गरिरहेका छौँ, जसमा नियमित रूपमै 10वटा खोपहरू चाहिँ हामी निःशुल्क उपलब्ध गराइरहेका छौँ र त्यसमा कोभिड-19को थप्यो भने झन् 11 थरी हुन्छ। कोभिड-19का पनि विभिन्न थरी हामीले सुनेकै छौँ। खोपको खेर जाने भन्ने चाहिँ कस्तो हुँदो रहेछ भने त्यो भायलमा एकदम टेक्निकल प्रश्न सोध्नुभयो। खोपको भायलमा यदि 5वटा छ भने 3जनाले लगाउनु भयो भने हामी यस्तो सुरक्षित तरिकाले खोप दिन्छौँ कि यो कुनै एउटा समय, निश्चित समय कटिसकेपछि हामी खोपै दिँदैनौँ, त्यो खोपलाई हामी डिस्कार्ड गर्छौँ, विसर्जन गर्छौँ। त्यो दुईजनाले लगाउन पाउनुहुन्थ्यो नि, त्यो पाउँदा पाउँदै पनि हामीले डिस्कार्ड गर्छौँ, किनभने एउटा निश्चित समय कटिसकेपछि त्यो खोपलाई गुणस्तर मानिँदैन खोप खोलिसकेपछि। यो खोप चाहिँ कस्तो हो भने एउटा खोपमा एउटा मात्र डोज हुन्छ, त्यही भएर यसको खोपको खेर जाने दर चाहिँ निकै कम हुन्छ।
हजुर डाक्टर साहब, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतम। उहाँसँग आज हामीले पाठेघरको मुखको क्यान्सर विरुद्ध सरकारले सञ्चालन गर्न लागेको खोप अभियान र यस सम्बन्धी सचेतनाबारे कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।